ग्रेट बिजनेस मार्ट प्राली, आर्थिक समृद्धिका लागि युवा अभियान, प्रधान कार्यालय इटरी 8 सुनसरी।
हेलो गाइज, नमस्कार, जोजोलोपा, सेवारो, आदाङबे, फ्याफुल्ला। के हेरेको भाइ? फ्याफुल्ला भने हो, धेर नबुझ न। नेपालीहरूको बानी नै हुन्छ के धेरै बुझ्ने। छाडा बोलेर 2-4 दिन यसो के हिट मात्र भएका थिए स्ट्यान्डअप कमेडी गर्ने केटाकेटीहरू, अहिले कमेडी च्याम्पियनमा स्यान्डामा उभिँदा मात्र पनि सेलेक्ट भएको छन् के। यसबाट के थाहा हुन्छ याद छ? थाहा छैन। देशमा सरकारी कार्यालय मात्र होइन, धेरै ठाउँमा तलमाथि हुँदो रहेछ। अब अहिले देशले कोल्टो फेर्दैछ के, कोल्टो फेर्न लाग्यो भने फेरि सबै भाग लाउने, भूकम्प आयो भनेर। मेरो मतलब के हो भन्दाखेरि देशमा भिजिट नेपाल 2020 को सुरुवात हुँदैछ। सो आज म त्यही भिजिट नेपाल 2020लाई आधार बनाएर केही ज्ञान बाँड्दैछु क्या तिमीहरूलाई। कक्षाकै तालमा भए पनि विभिन्न काण्ड खेप्दै खेप्दै नेपालमा अविकासको विकास हुँदैछ। धन्दा नमान केटा हो, आज तिमीहरूको दाईबाट भिजिट नेपाल 2020 को राउडिजममा लडाइँ हुँदैछ। यात्रा गर्दा 20 रुपियाँ पर्ने समोसालाई 200 तिर्नु परे पनि यस्तो देश कहीँ छैन के, घुम्न आउँदा धुलो धुवा फ्री। गौतम बुद्धको पाठबाट विश्वले के सिक्छ मलाई थाहा छैन, तर मलाई यति याद छ कि छिमेकी बाठा भयो भने कामयाब बाउलाई पनि मेरो बाउ हो भनेर चिच्याउनुपर्छ, नत्र छिमेकीले मेरो बाउ हो भन्छ। एउटा नागरिक गरिब छ भनेर परिश्रम गरेको हेरेर थाहा हुन्छ, तर देश गरिब छ भने नि दान मागेको हेरेर थाहा हुन्छ। यति मात्र होइन केटा हो, यदि गरिब देशका नागरिकहरू भोक मारेर साइकल चढ्छन्, तर गरिब देशका नेताहरू दान मागेर हेलिकप्टर। अनगिन्ती भाषा धर्म संस्कृति भएको हुनाले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यदि नेपालमै बसेर केही गर्छु भन्ने पागल कुकुरले टोकेको भए कि भन्नुहोस् झापाली, कि भन्नुहोस् बाउ हो मेरो ओली। प्रकृतिले साथ नदिएको देशमा कामदार चाहिएमा सम्झिने हो नेपाललाई, तर प्रकृतिले साथ दिएको देशमा अल्लाहको नाममा दो दो रुपियाँ they they रे बाबा they they. मलाई हेर्नुहोस्, राज्यले रोजगारी नदिएर 22 वर्षकै कलिलो उमेरमा सेतै कपाल फुल्या छ, तर यही देशका सञ्चालकहरू हेर्नुहोस्, हिमालयन रिजर्भ र तरुनीमा भुलेका छन्। धन्न भगवान्ले मलाई 100 वर्षको मात्र आयु दिएछन्, नत्र सगरमाथा पहिले हाम्रो देशमा थियो, अहिले धेरै ऋण खाएर चिनमा पुग्यो भन्ने सुन्नु पर्थ्यो होला। अबको केही वर्षपछि विश्वका अन्य मुलुकहरूले कोर्स सुरु गर्न थाल्छन् कि नेपाल घुम्न जाँदा कस्तो नीति अपनाउने भनेर। किन थाहा छ? थाहा छैन तिमीहरूलाई। किनभने यहाँ आधी जनसङ्ख्या अस्तव्यस्त छन्, आधी मस्त छन्, आधी बिरामी छन्, आधी कङ्गाल छन् भने आधी लापत्ता छन् भने कोही चाहिँ फेरि भिख पनि माग्दैछन्। यदि नेपाली विदेश घुम्न जान्छ भने नयाँ नयाँ स्वाद र अनुभव बटुलेर आउँछ, तर यदि कोही विदेशी नेपाल आउँछ भने यहाँका होटल व्यवसायीहरू गुन्द्रुक ढिँडो यहाँका प्राचीन कुराहरू दिनुको साटो कुन देशबाट आएको त्यही देशकै स्वाद पस्किन खोज्छन्। त्यसपछि के हुन्छ थाहा छ? विदेशीले फोटोकपी गरेको नोटको हजारकै भ्यालु पाउँछन् र भन्छन् मेरो जीवनको भुल नेपाल भ्रमण। अतिथि देवो भव संस्कृतको एकदमै प्रख्यात भनाइ हो है। अतिथि देवो भव भन्ने हो भने हाम्रा महान व्यक्तिहरू रवि दाई जस्तालाई के भन्ने? हामीले पहिलेदेखि नै बुझ्दै आएको कि भगवान राम वीर पुरुष हुन् भनेर, तर अहिले आएर लाज लाग्छ के, बिचरा रामको काम भात खाने बाहेक केही रहेनछ। केटा हो, तिमीहरूलाई थाहा छ? सोधेको छुइनँ, के थाहा पाउँछौ होइन? भिजिट नेपाल 2020 को नारा अझ भनौँ अफर छोडिदिएको छ अरे के हो थाहा छ? काठमाडौँ र मुस्ताङ घुम्नुहोस्, धुलो धुवाँ फ्रीमा खानुहोस्, पोखरा र सोलु डुल्नुहोस्, आफ्नो आयु छोट्याउनुहोस्, धनकुटा र इलाम जानुहोस्, पुग्दा नपुग्दै कङ्गाल हुनुहोस्। र अन्य देशमा सरकारले विकास गरे जनताले सदुपयोग गर्छन्, तर यहाँ सरकारले भाषण मात्र गर्छ, जनताले सुन्ने मात्र गर्छन्। अब मैले यहाँ भिजिट नेपाल 2020 को बारेमा केही राम्रा केही नराम्रा कुराहरूलाई व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरेँ भन्दैमा मलाई चाहिँ जेल नलगियोस् है सरकार, किनभने आजभोलि अलिकति नराम्रो गीत गाउनलाई पनि जेलमै लगेको छ, कसैले केही राम्रो आवाज उठायो भने पनि जेलमै लगेको छ। मलाई लाग्छ बब मार्ली, विज खलिफाहरू नेपालमा सो गर्न आयो भने तिनीहरूलाई पनि किन यस्तो कुराहरूको प्रमोट गरिस्, नराम्रो कुरा किन प्रमोट गरिस् भनेर जेलमै खाँच्छन् होला, विदेशमा भएका नेपालीहरूलाई बिगारो भनेर। सो मलाई चाहिँ नेपालको बारेमा ड्यासिङ दियो भनेर जेल नलगियो सरकार। ओके, अन्त्यमा म के भन्न चाहन्छु भने भिजिट नेपाल 2020लाई एकदमै सफल पारौँ, किनभने जहाँ अप्ठ्यारो छ, जहाँ साह्रो गाह्रो पर्छ नि, त्यहीँको यात्रा जोड्ने चाहिँ एकदमै अविस्मरणीय यादगार रहन्छ। सो तपाईँहरू सम्पूर्णलाई नेपाल भ्रमण गर्न आएर भिजिट नेपाल 2020लाई सफलतापूर्वक सम्पन्न गर्नलाई अनुरोध गर्दै आजलाई यहाँबाट बिदा हुन चाहन्छु। Wish you all the best. That it's my time. My name is Karan Chauhan. Bye bye.
साह्रो दामी भएको छ दाइ भाइ।
के हाँसेको बाहिरसम्म हाँसेको आवाज आइरहेको छ त।
ए यार भाइ, यो देखिस् यो राउडिजमको भिडियो हो, साह्रै मजा आउँछ। दिमाग ह्याङ भएको बेलामा पनि यसो हेर गर हाँसो, खुसी हुन्छ मन पनि, त्यही हेरेर हाँसेर बस्यो हौ भाइ।
अनि मेरो भाइले पनि अडिसन दिन्छु भन्दै थियो, यसमा के के कस्तो कस्तो के के लाग्ने हो के हो?
ए एकछिन पख, एकछिन पख, यो भिडियो रोक्छु क्या फेरि कट्यो भने हेर्न मजा आउँदैन।
ए हस् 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 हस्।
एकछिन कट। अनि के अरे के कुरो भन्दै थिएँ?
अब यो अडिसन दिनको लागि के के गर्नुपर्छ, मेरो भाइले पनि अडिसन दिन्छु भन्दै थियो।
ए हाम्रो राउडिजममा अडिसन होइन, अरूतिर त नगए पनि ठिक छ, राउडिजममा अडिसन दिन केही छैन।
हस्
उहाँ चाहिँ हाम्रो राउडिजमकै एमडी
सर नमस्ते।
नमस्कार।
टाइममा आएको छ, एकदम टाइममा हो। दाइसँग कुराकानी गर, उहाँले बताइदिइहाल्नुहुन्छ, म त बोल्ने ठाउँै छैन।
भनिदिनु नि त के के चाहिन्छ, के के गर्नुपर्छ।
के गर्नु पर्यो भन्दाखेरि राउडिजम इन्टरटेनमेन्ट हाउसमा जोडिनलाई अडिसन दिनुपर्ने हुन्छ। अडिसन प्रत्येक शुक्रबार 10 बजीदेखि 5 बजीसम्म भइरहेको छ। र यो राउडिजम इन्टरटेनमेन्ट चाहिँ कस्तो भन्दाखेरि पूर्वाञ्चलमै
पूर्वाञ्चलमै पहिलो पटक।
पहिलोपटक स्ट्यान्डअप कमेडी गर्ने एउटा प्लेटफर्म हो र यहाँ चाहिँ अडिसन दिएर सेलेक्ट हुन सकिन्छ। त्यसको लागि के गर्नु पर्यो भने शुक्रबार आउनु पर्यो,
ध्यान दिएर सुनिहाल।
त्यही त मेरो भाइ गोप्ने कमेडी गर्छु।
बुझ्यौ नि?
बुझ्न त बुझेँ।
अनि त्यो घरमा वाइफाई होला, घर भएर युट्युब खोल्ने, राउडिजम ROWDYZM भनेर सर्च गरेर ट्याङ्ग घन्टी सब्सक्राइब सब गर्ने, त्यहाँ भोलिदेखि भिडियो आउँछ अनि हेर्ने, बुझिस् नि?
बुझेँ। त्यही त मेरो भाइले पनि गोप्नेले पनि म कमेडी गर्न चाहन्छु त भन्दै थियो।
ल ए त्यसलाई शुक्रबार पठाइदियो भने चाहिँ दाइसँग कुराकानी भइहाल्यो नि।
ए हस् ल धन्यवाद, म भाइलाई गएर खबर गर्छु नि त है।
ल भाइ, ल ल
ल भाइ ल, आउनु पर्यो है।
ल हस् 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 नमस्ते।
ल।
हजुर, तपाईँहरू पनि यदि कोही स्ट्यान्डअप कमेडी गर्न चाहनुहुन्छ भने आजै आइहाल्नुहोस्। राउडिजम इन्टरटेनमेन्ट हाउस सुन्दर 10 खोर्सानी स्थित रामचन्द्र भवनमा छ। तपाईँहरूले आफ्नो क्षमता प्रस्फुटन गर्न पाउनुहुनेछ। धन्यवाद।
हाँस्नुपर्छ, हँसाउनु पर्छ, राउडिजममा आउनुपर्छ।
अनि नबिर्सिनु होला नि फेरि सब्सक्राइब गर्नलाई ROWDYZDM।
धन्यवाद। अनि घन्टी पनि दबाइदिनु ट्याङ
प्रत्येक बिहिबार साँझ 6 बजे युट्युबमा भिडियो आउँछ।
आउँछ।